राजनीतिक विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
सर, यो नेपालमा, यो काठमाडौँमा यति बेला के हुँदैछ? एकदमै डोजरै डोजरको आतंक चल्न थालिसक्यो। यति बेला चाहिँ हर्कजीले भने जस्तै यति बेला स्कुल भत्किरहेको छ, गुम्बा भत्किरहेको छ, चर्च भत्किरहेको छ, मन्दिरहरू भत्किरहेको छ। तर यति बेला हर्कजीलाई चर्च भत्किएको मात्रै चिन्ता लिन थाल्यो भन्ने खालको कुराहरू पनि गरिरहेछन्। र यो सँगसँगै तपाईँको चाहिँ अब यो के डोजर आतंक यस्तै हिसाबले अगाडि बढ्ने प्लस अथवा चाहिँ लालपूर्जा भएको घरसम्म पनि डोजरले छोडेको छैन भन्ने कुराहरू आइरहेको छ। कसरी बुझिराख्नु भएको छ तपाईँले यो सिनारीहरूलाई?
सत्ता उन्मादले मैमत्त भएका अधिनायकवादी सोचका, सर्वसत्तावादी सोचका प्रधानमन्त्री बालेन्द्र शाहको बेलगाम डोजरले थाहा छैन कहिलेसम्म नेपाल र नेपाली जनता विरुद्ध युद्ध सरहको डोजर आतंक मचाइरहन्छ।
हजुर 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 हो।
यस्तो लाग्छ कि नेपाल र नेपालका भूमिपुत्रहरू विरुद्ध युद्धको घोषणा भएको छ।
ए विशेष भूमिपुत्रहरू बढी मात्रामा पिल्सिएको देखिन्छ।
हो, त्यो पनि तपाईँको विदेशी दुश्मनबाट बम खसालिए जस्तै। अहिले एउटा भिडियो फोटो पनि ट्रोल भएको छ।
एकदम
प्यालेस्टाइन स्थित गाजामा इजरायलले ध्वस्त पार्यो, नेपालमा चाहिँ गाजावालाहरूले चाहिँ नेपालको सहर ध्वस्त गरे, गाउँ ध्वस्त गरे भन्ने कुरा आइरहेको छ।
हजुर हजुर
एक होइन, दुई होइन, सैकडौँ हजारौँ हजार घरहरू तोडिएको छ।
एकदम
हेर्दा हेर्दै युद्धग्रस्त क्षेत्रमा एटम बम खसे जस्तै त्यो बस्ती धाराशाही भएको छ।
त्यस्तै देखाएको छ हो। हजुर
कठैबाट ती गरिबहरू, ती रोगीहरू, ती असहायहरू, ती सुकुम्बासी, ती गरिबहरू गुड भत्काइएको चराको के चेलबेल हुन्छ र त्यति धेरै हरिबिजोग कन्तबिजोग भएको छ। तिनका आँखाबाट अहिलेसम्म साउन भदौ सुरु भएको छैन, तर तिनका आँखाबाट साउन भदौ सुरु भइसक्यो। यो हिलाम्मे बर्खा, यो पानी, हैजाको महामारीको त्रासदी, उनीहरूले मानव कुनै ठुलै भुल गरे जस्तै, पूर्व जन्ममा भयङ्कर ठुलो पाप गरे जस्तै, यो जन्ममा पनि ठुलै अपराध गरे जस्तै, त्यो बस्तीमा बसेर आतङ्क फैलाए जस्तै, उनीहरू त यो देशको नागरिकै होइनन्, उनीहरू शरणार्थी भन्दा पनि गए गुज्रिएको निकम्मा हुन् भन्ने टाइपले जुन ढङ्गले एउटा भगवानको असली सपुतहरूलाई, छोराछोरीहरूलाई आज बिजोग पारिएको छ नि, हे भगवान, यो धरतीमा तिम्रा सन्तानहरू विरुद्ध यो के विधि ज्यादती भएको छ?
एकदम
यो रावण राजमा, यो कंस राजमा जसरी सोझा सिधा सुकुम्बासी, दिनहीन, दुखी, गरिब, रोगीहरूको जिउँदै लास हुने गरी दमन गरिएको छ। यो अन्याय, यो बर्बरता, यो खालको इतिहासमा कहिल्यै भूतो न भविष्यन्ती, भविष्यमा पनि यस्तो नहोला, यो टाइपको बर्बरता किन? यसको जवाब छ। यिनले के अपराध गरेका थिए, के भुल गरेका थिए? उनीहरूले खनी खोस्री यो जमिनलाई उर्वर बनाए, सस्तो श्रम बेचे, उनीहरू सोझा थिए, इमान्दार थिए, उनीहरू अमेरिकी युथ काउन्सिलको मेम्बर भएनन्, उनीहरूले सहकारी ठगेनन्, उनीहरू वास्तवमा यो देश विरुद्ध घात गर्दै सिंहदरबार जलाउन गएनन्, उनीहरूले संसद भवन जलाएनन्, उनीहरूले सर्वोच्च अदालत जलाएनन्, बनाए।
एकदम हो।
सर्वोच्च अदालत, संसद भवनहरू बनाउने ती हातहरू आज हेर्दा हेर्दै नाकामयाब भएका छन्। हे नेपाल आमा, हे भगवान, हे 33 कोटी देवता, तिम्रा सन्तानहरू आज यो धरतीमा रोएर छटपटाइरहेका छन्। सायद तिमी पनि रोएकी छौ र यो अहिले आकाशबाट पनि लगातार वर्षा भइरहेको छ। यो असमयमै वर्षा भइरहेको छ।
एकदम
यो अति भयो, अति भयो, अतिचार भयो, अतिसार भयो, अति गर्नु, अतिसार नगर्नु। तपाईँ याद गर्नुहोला, भगवानको डन्डा अदृश्य छ, तर अन्यायीहरूको थाप्लोमा एक दिन बर्सिन्छ। तपाईँलाई जब ती गरिब दुखी रोगी असहायले आशीर्वाद दिन्थे भने तपाईँको 50 कुललाई कमसेकम त्यसले रक्षा गर्थ्यो।
एकदम
अब तपाईँको 50, 100, हजारौँ यो पृथ्वीमा जन्मने नजाने कति कुलसम्म यसले असर गर्ने हो मलाई थाहा छैन। र आज नेपाल आमाका सच्चा सपुतहरू, तिनीहरू 50-60 वर्ष अगाडि बिहारबाट आएका थिएनन्।
एकदम
तिनीहरूका चेलीबेटीहरू विवाह गरेर भारतीय सहरमा गएर अर्काकी बुहारी बनेका थिएनन्, तिनीहरू यहीँका थिए। अझ तपाईँलाई भन्छु, the clash of civilization and remaking of world अर्डरमा स्यामुअल पी हन्टिङटनले भने जस्तो सभ्यताहरू, जातिहरू, धर्महरू, भाषाहरूको बिचमा द्वन्द्व गराउने गरी यो कतै डरलाग्दो चलखेल त भएको होइन भनेर पनि मैले बेनिफिट अफ डाउट दिनुपर्ने अवस्था आएको छ। र म तपाईँलाई के भन्न चाहन्छु भने ती अनुहारहरू अधिकांश मूलवासी छन्, जनजाति छन्, तिनको बिजोग भएको छ, दलित छ र परिचय नखुलेका अथवा परिचय गुमाएका, यही देशमा जन्मिएर पनि अनागरिक भएका, अहिलेसम्म अनागरिक भएका ती अनाथहरू यति सोझा थिए कि उनीहरूले प्रमाणपत्र लिएनन् नागरिकताको।
हजुर हो।
उनीहरू मानौ एउटा जनावरले, मैले तुलना गरेको होइन, एउटा मान्छे बाहेकका अरू प्राणीले नागरिकता लिँदैन।
एकदम हो,
अनि साइबेरियाका चरालाई नेपालमा आउन भिजा पासपोर्ट लाग्दैन।
त्यही त हो नि, हो।
उनीहरू स्वच्छन्द आकाशमा हावामा कावा खाने पन्छी जस्तै आफ्नै काम गरिरहेका थिए। उनीहरू श्रम बेचिरहेका थिए, स्वरोजगार भइरहेका थिए र उनीहरू कैयौँ अनाथ थिए।
हजुर हो,
कसले प्रेम गरौँ, त्यो प्रेमको होइन पापको निशानीको रूपमा नजाने कुन जन्मको श्रापले गर्दा यहाँ जन्मिन अभिशप्त भए। जन्मिए, कसको छोरो, कसको नाति, कसको के पहिचान छैन, एक चपरी जमिन छैन, त्यही सुकुम्बासीको बस्तीमा घुसेर टाउको लुकाए। अब मृत्यु कोरेर बसेका ती हजारौँ लाखौँ अनुहारहरू आज प्रमाणीकरण हुन सकेको छैन।
त्यही त, मर्ने सङ्ख्याहरू दिनदिन बढ्दैछ।
सुगर, प्रेसर जस्ता रोगहरू त्यहाँ छ। अब तपाईँलाई भन्छु, मानौ उनीहरूले त कोरोना नै फैलाए जस्तो, कोरोना फैलाए पनि त्यो बस्ती सुरक्षित राखिन्छ, त्यो बस्ती ड्याङ ड्याङ उजाड हुने गरी बम हाने जसरी किन यो डोजर चलाइयो?
हजुर हो,
हेर्नुहोस्, कानुनी राज हो। आज नभए पनि सिंहदरबार बिआइसिसी बालुवाटार जलाएको, सर्वोच्च अदालत जलाएको कुराको कानुनी हिसाब किताब हुन्छ र सुकुम्बासीहरूलाई बस्तीबाट बर्बरतापूर्वक खेदेको कुराको दैविक दण्ड त छ। नेपालको अदालतले पनि दण्ड दिन सक्छ। यो दिन धेरै टाढा छैन। आज लाल पूर्जा देखाएका मान्छेहरूको पनि जग्गाजग्गी प्रमाण पूर्जा हुँदाहुँदै ड्याङ ड्याङ डोजर हानिएको भनेर अहिले समाचार आइरहेको छ र तपाईँ उनीहरूले वास्तवमा न्याय पाएका छैनन्।
त्यही त, मिचियो भनेर फेरि तपाईँको हान्न थाल्ने।
यति कुरो भन्छु, भगवान ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवता भगवान श्री बुद्धको गुम्बाहरू मन्दिरहरू भत्काउनुहुन्छ।
एकदम
अब हर्क साम्पाङजीले त सबै भत्काएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। त्यहाँ मन्दिर चर्च सबै भत्कियो भन्ने उहाँले सरकार देखाउँदाखेरि गुम्बा भत्कियो भन्दा उहाँलाई चाहिँ हेर यो हर्के पास्टर, यसलाई चर्च भत्किएकोमा चिन्ता छ भनेर कुप्रचार गरिरहेका छन्, दुष्ट प्रचार गरिरहेका छन्।
हजुर हो, त्यही त हो।
हेर्नुहोस्, यति धेरै संरचना भत्कियो।
भनेपछि भगवानको मन्दिरहरू बनाउनको लागि अब धनी पूर्जा चाहिँ भगवानले नै आफै लिएर आउनु पर्यो, त्यसो भए यो सरकारलाई देखाउनु पर्यो धनी पूर्जा।
अब एउटा कुरा के ख्याल गरौँ भने लिच्छवी कालमा बनेका मन्दिरहरूको धनी पूर्जा छ, अनि यत्रा संरचना धर्राको के छ?
त्यही त हो,
सिंहदरबारकै त्यहाँ तपाईँको पूर्जा छैन होला भन्ने बित्तिकै पूर्जा नभएका नम्बरी नमानिएका सबै भत्काइदिने।
त्यही त हो,
नेपाल त आधी खाली गर्नुपर्छ उहाँहरूको मापदण्डले भने अनुसार।
हो नि। 2021 भन्दा अगाडि त सबै जग्गाहरू ऐलानी रहेछ नि त फेरि।
ऐलानी हुन् 2021 भन्दा अगाडि, पछि भूमि सुधार आएको, त्यस कारणले गर्दाखेरि 2021 भने कहिले हो र?
हो,
अस्ति त हो। 2021मा एडल्ट भएका मान्छे अहिले पनि धेरै छन्। त्यो भएको हुनाले नेपालमा जुन ज्यादती भएको छ, मैले बारम्बार तपाईँलाई के भनेको थिएँ भने एसियन डेभलपमेन्ट ब्याङ्कको लोन स्याङ्सन गर्नको लागि
हजुर। होइन, यो बालेनजी र एसियन डेभलपमेन्ट ब्याङ्कको बिचमा के हो लिङ्क अप खासमा तपाईँको यो
हुन त जनआस्था न्युजले त्यहाँ थापाथलीमा के भन्नुभयो तपाईँले?
लेखेका छन्? हो, त्यहाँनिर तपाईँको चाहिँ धोबी खोलामा जुन अहिले फोहोर प्रशोधन गर्ने ठाउँ बनाएको छ, त्यहाँ चाहिँ अत्याधिक गन्दाको कारणले गर्दाखेरि वडा अध्यक्ष लगायतले त्यहाँबाट हटाउन खोजेको र त्यो प्रशोधन केन्द्र चाहिँ तपाईँको थापाथली जहाँनिर अहिले भत्काएको छ, त्यहाँ चाहिँ स्पेसल्ली तपाईँको खासमा त्यो थापाथलीमा सुत्केरी गर्नेहरूको त्यहाँनिर घाम ताप्ने ठाउँ पार्कको रूपमा बनाउन खोजेको रहेछ।
त्यो प्रस्तुति।
यति बेला त्यो हटाएर तपाईँको हस्पिटलको छेउमा चाहिँ फोहोर संशोधन गर्ने केन्द्र खोल्न खोजिरहेको छ क्या, त्यो कुराहरू हेर्नुहोस्।
अब हस्पिटलको छेउमा फोहोर संशोधन गर्ने केन्द्र खोलेपछि के होला बिजोग?
अनि कस्तो होला तपाईँको त्यहाँनिर? त्यही त
अब रोग फैलिँदैन? यसै पनि हैजाको महामारी नफैलियोस् होइन, कुनै त्यस्तो खालको महामारी।
अथवा सुत्केरी बच्चाको के अरे सुत्केरीको बच्चाहरू पनि बिरामी हुने भयो क्या त्यस्तो भयो भने
अहिले मानव शरणार्थीलाई पनि, रोहिङ्गा वा भुटानी शरणार्थीलाई पनि त्यति अमानवीय व्यवहार गरिएको थिएन। अहिले मानव यो कन्सन्ट्रेसन क्याम्पमा जस्तो पुरै विदेशबाट बन्धक बनाइएका युद्धबन्दी भन्दा पनि तल्लो स्तरको अमानवीय व्यवहार गरिएको छ।
भएको छ।
त्यस्तो भिडियो फोटो लिन पाइएको छैन।
हो हो, हजुर
र वास्तवमा जनआस्था न्युजले दाबी गरेको ठिकै होला कि अहिले सरकारले के गर्दैछ भन्ने कुरो। र तपाईँलाई म एउटा समाचार यहाँ सुनाउन चाहन्छु परिवारजी।
हजुर हजुर, ओके स्योर। हो
मैले बारम्बार दाबी गरेका थिएँ, अरबौँ करिब 55 अर्ब बराबरको लोन स्याङ्सन गर्नको लागि यो सब वितण्डा नाटक गरिएको हो भनेर।
हजुर हो,
अब यहाँ भित्री चुरो कुरो चाहिँ त्यही हो। अब हेर्नुहोस् नेपालको अवस्था कस्तो छ।
त्यही त,
तपाईँको हामी जतिको राज्य प्रशासन बुझेको मान्छे को छ, घमण्ड गरेको होइन।
एकदम
यो क्याबिनेटका कुनै पनि मन्त्रीले, अब या त सांसदहरू नै हामी संसद भन्छन्, या त कैयौँ सुकुम्बासी ऐलानी जग्गा कब्जा गरेर सरकारी जग्गा कब्जा गरेर बसेको सत्तारूढ मान्छेहरू होलान् भन्ने भए भइसक्यो।
त्यसकारण यो मापदण्डभित्र को को पो पर्ने हो? तपाईँको जिल्ला सिन्धुपाल्चोक आदि खाली हुन्छ यो मापदण्डमा गयो भने, नेपाल आदि खाली हुन्छ।
त्यही त हो, हजुर हो,
यो गर्न खोजेको के? यहाँनिर उनीहरू हो विदेशबाट आएका नवआगन्तुक, नागरिकता विधेयकपछि आएका, 63 पछि आएका लाखौँ मान्छेको चाहिँ किन सुकुम्बासी हुनु परेन भने उनीहरूले नम्बरी जग्गा किनेर बसेका छन्।
त्यही त हो,
यहाँका नेटिभ लाखौँ वर्षदेखि यही देशमा रहेका र कुनै देशमा रोटीबेटीको सम्बन्ध नभएकाहरूलाई उजाड बनाउन, उनीहरूलाई विस्थापित गर्न र देशमा जातीय विद्वेष भड्काएर युद्ध गराउनको निम्ति त यो चलखेल गरिएको होइन भनेर पनि बेनिफिट अफ डाउट दिइएको छ।
मूलवासीहरू।
र मैले तपाईँलाई के भनौँ भने हामी जस्तो भू राजनीति बुझेको, राज्य प्रशासनको मसिनो सूचना लिएको, अन्तर्राष्ट्रिय सम्बन्ध बुझेको, परराष्ट्र नीति के हुनुपर्छ, असंलग्न परराष्ट्र नीति, पञ्चशीलता के हो बुझेको मान्छे जुन दिन राज्यमा आउँछौँ नि, दयालु मानवीय अनुहार भएका, दया माया प्रेम करुणा हृदयमा भएका हर्क साम्पाङज्यू वा पुण्य गौतम जस्ता मान्छे राज्य सत्तामा आएपछि मात्रै यो समस्या तपाईँ हेर्नुहोला स्थायी रूपमा समाधान हुन्छ।
साँच्चै होइन पुण्य सर, मैले यहाँ जोडिहालेँ, तपाईँले भन्नुभएको अब चाहिँ ज्याकी श्रफले पनि के भन्नुभएको छ, म यसै सुकुम्बासी त्यसै सुकुम्बासी भन्नुभएको छ। उहाँको घर छ भने उहाँको घर पनि जोत्ने होला नि त। अब हुनसक्छ, अब यहाँ नभए गाउँतिर होला, कता होला, माननीय भइसक्नु भएको छ ज्याकी श्रफजी, म त यसै सुकुम्बासी त्यसै सुकुम्बासी भनेर तपाईँको भिडियो भाइरल भइरहेछ त।
छ अरे ए ए रत्तपारको ज्याकी श्रफ अब होला के के होला है, होइन उहाँहरू चिन्ता गर्नुहुन्न।
एकदम राइट। उहाँ सुकुम्बासी भनेपछि उहाँको घर छ भने उहाँको पनि भत्किने होला नि त।
मैले भनिहालेँ कि कोही यो प्राय जसो अहिले सत्तामा रहेका शासक प्रशासक धेरै जसो हामी जस्ता खानदानी परिवारबाट आएका होइनन्। तपाईँ ख्याल गर्नुहोस्, यी कोही सुकुम्बासी बस्तीभित्रकै सुकुम्बासी छन्, कोही सुकुम्बासी बस्ती बाहिरका सुकुम्बासी हुन् क्या, तर यिनीहरू अहिले हुकुमबासी भइसके।
ए बस्ती बाहिरको एकदम
अब गोर्खामा कुनै ठाउँमा तपाईँको भारी बोकेर जीवन निर्वाह गर्नेको सन्तान आज 35 करोडको मालिक भइसक्यो, हातमा टिओबीको ट्याटु छ भने 240 रोपनी अब करोडौँको सेयर, गाडी घोडा सुन आदि इत्यादि सबै जोडेको छ।
एकदम 240 रोपनी जग्गा देखिन्छ।
अब खगेन्द्र पनि सम्पन्न भयो होला, गाडी साडी चढ्छन्, त्यसकारण उनलाई चिन्ता छैन भन्ने कुरा हो। अब यहाँनिर के छ भने मैले तपाईँलाई भनिहालेँ, राज्य प्रशासनको मसिनो सूचना लिएको इमान्दार। अब हेर्नुहोस्, गरिबको कोही हुँदैन भने पनि भगवान हुन्छ नि।
पक्कै पनि स्योर।
अब सरकार हुनुपर्थ्यो गरिबको, तर यो सरकार गरिब मारा भयो, यो सरकार अन्यायी भयो, यो सरकारले राज्य आतङ्क भइरहेको छ।
हो,
हेर्नुहोस्, दैविक दण्ड र कानुनी दण्ड दुवै हुनेवाला छ, यो लोकमा परलोकमा पनि। अब यहाँ के रहेछ सुकुम्बासी बस्तीमा, जुन दिन हामी जस्ता परिपक्व मान्छे सिंहदरबारमा पुग्नेछौँ, यो देशले काचुली फेर्छ, हामी काया पलट गर्छौँ। मैले तपाईँलाई भनिरहेको छु, त्यहाँ लगत सङ्कलन गरेर मजासँग सुकुम्बासी बस्तीका वास्तविक सुकुम्बासीहरूको पहिचान प्रमाणीकरण गरेर नक्कली सुकुम्बासीलाई त्यहाँबाट हटाएर असली सुकुम्बासीको बस्ती टहराहरू झन् राम्रो टहरा बरु बिल्डिङमा परिणत गरेर त्यहाँ खानेपानी लगिदिएर त्यहाँ व्यवस्थित हेल्थ केयर गरेर शिक्षा स्वास्थ्यको अवस्था राम्रो बनाएर त्यसको सरसफाइ गर्नुपर्नेमा ड्याङ ड्याङ भत्काउने हो।
त्यही त हो नि।
ह्युमन फर सिटी हो कि सिटी फर ह्युमन हो? मान्छेको लागि सहर हुनुपर्छ। के यहाँ दैवले कानुन बनाएर गएका छन् अनि यो ठाउँमा बस्ती हुनुपर्छ त्यो ठाउँमा भनेर भनेका छन्? सिङ्गापुरमा नदी किनारमा फर्स्ट क्लास बस्ती बस्नु हुने, समुद्र छेउमा विश्वभरिमा बस्ती बस्नु हुने। जोखिम त हेर्नुहोस्, भूकम्पीय जोखिममा आदि नेपाल होला, बाढीको जोखिममा पहिरोको जोखिममा त्यत्तिकै बस्ती होला।
त्यही त हो।
तपाईँले सबै हटाएर सम्भव छ। अनि धनीहरूको घर चाहिँ केही नछुनी होइन, त्यही
त्यो साथी त्यो टुकुचाको हेर्नु न, होइन, नदीमाथि अथवा चाहिँ तपाईँको खोलामाथि बनेको घरहरू भत्किँदैन? त्यो घरहरू
भत्किँदैन। अब यहाँ गरिबहरूको सुकुम्बासी झुपडी देख्नै नहुने, उनीहरूको घरलाई मात्रै बाढीले हान्छ भने जस्तो छ।
देख्दै नहुने भयो क्या। अब त्यो त्रिपाल टाँगेको ठाउँमा तपाईँको डोजर हान्या छ क्या अब।
अब देशव्यापी रूपमा दाङमा त्यति धेरै छन्, धरानमा त सुकुम्बासीहरूले सङ्घर्षकै घोषणा गरिसकेका छन्। अब देशव्यापी यो विकराल अवस्था, यो कृत्रिम समस्या किन ल्याइयो?
त्यही त हो।
एक त तपाईँको स्ट्रेट अफ हर्मुजबाट होइन कि मेडिटेरियन सी र ब्ल्याक सीबाट आउने सस्तो मूल्यको तेल नेपालमा महँगोमा बेचेर जनताको ढाड भाँचिएको छ। सरकारको चालु खातामा रहेको विदेशी मुद्राको स्थितिले 8 महिना धान्दैन आयातलाई।
हजुर
शोधनान्तर व्यापार घाटा बढेको बढै छ, निर्यात व्यापार खस्किएको छ, आयात दिन दुगुना रात चौगुना बढेको छ। मधेसमा तराई क्षेत्रमा सीमा क्षेत्रमा 100 भन्दा बढीको सामान ल्याउँदाखेरि कर लगाउने, भन्सार कर लगाउने कुराले गरिबहरूको ढाड भाँचिएको छ, त्यहाँ हाहाकार भएको छ, चुपचाप घन्टी छापहरू छाती पिटी पिटी रहेका छन्।
भन्सार
दुनियाँ अब तराईमा पनि ठुलो स्लम एरिया छ, त्यहाँ पनि सुकुम्बासी बस्ती छ, सबैतिर डोजर चल्ने भन्ने बित्तिकै आधी नेपाललाई त डिप्रेसनमा पारिसकेका छ। त यो किन गरेको?
लाने भइसक्यो, लाने भइसक्यो।
नेपाल र नेपाली विरुद्ध के यो युद्धको घोषणा गरे हो? यसरी व्यवस्थित हुन्छ? के उनीहरू यो देशको शत्रु हुन्?
त्यही त
के उनीहरूले आतङ्कवाद फैलाएका छन्? हो, उनीहरूले गल्ती गरे। कहाँनिर गल्ती गरे भने उनीहरूले अधिकार माग्नु पर्थ्यो, हाम्रो जग्गाको लाल पूर्जा खोइ भनेर सिंहदरबार घेर्नु पर्थ्यो, बालुवाटार घेर्नु पर्थ्यो।
त्यही त हो,
उनीहरू सोझा भए, उनीहरू अपराधमा गएनन्, उनीहरूले दबाब दिएनन्। यो सरकारले चर्को स्वरमा बोलेको मात्रै सुन्छ, उनीहरू शालीन भए। हेर्नुहोस्, उनीहरू स्वरोजगार थिए, उनीहरूले त्यो बस्तीमा हाँस पालेका थिए, कुखुरा पालेका थिए, अनि त्यहाँ उनीहरूले तपाईँको बुङ्गुर सुँगुरहरू पालेका थिए, किराना पसल राखेका थिए, स्वरोजगार थिए, नजिकैको ठाउँमा गएर श्रम गर्थे।
एकदम हो।
अब साइट कहाँ खोज्ने? उनीहरू त्यहाँबाट श्रम गर्न वा नागार्जुन त पुग्न, नागार्जुनबाट
होइन पुण्य सर, तपाईँ कसरी बोल्नुहुन्छ? त्यहाँ तपाईँको चाहिँ पुलिस खटाएको छ, आर्मी खटाएको छ, सशस्त्र खटाएको छ, त्यहाँ छेउमा जान दिँदैन, बस्न दिँदैन, हेर्न दिँदैन, कसरी बोल्ने भन्नु न? त्यहाँ बन्दुक तेर्साको ठाउँमा बोल्न सक्नुहुन्छ तपाईँ?
होइन, लोकतन्त्र त मादलको खरी झरे चाहिँ भएको छ।
छैन कि लोकतन्त्र अब मरिसक्यो।
अहिले लोकतन्त्र सीमित छ। अब प्रेस स्वतन्त्रताको पनि घाँटी निमट्ट खोजिएको छ। एकातिर युट्युबरहरू, सोसियल मिडियाकर्मी, कन्टेन्ट क्रिएटरलाई अचाक्ली करको कहरमा बोझमा कचक्कै किचिएको छ, अनावश्यक दोहोरो कर लगाइएको छ, जनतालाई अतिरिक्त ट्याक्स करमाथि करको कहर बोझ थपिएको छ।
हजुर हो।
त्यसकारण म तपाईँलाई के भन्छु भने यो जुन ज्यादती नेपालमा भएको छ नि, यो
ए साँच्ची करको कुराकानी गर्दा नि तपाईँले एउटा कुरा ठ्याक्कै अपडेट भएको छैन होला। यो काठमाडौँको सबै त्यो घरबेटीहरूको भाडा छ नि, सरकारको खातामा जम्मा गर्नुपर्ने, त्यहाँबाट 10% कर कटाएर अनि बल्ल घरबेटीले हालिदिने थियो। अब कतिको व्यक्त देख्नुहुन्छ तपाईँ यो देशै होइन, यो काठमाडौँभरि?
देशैभरि ए अब होला उनीहरूले के के गर्छन्, अब त्यो कर बढी लिनु छ उनीहरूलाई, होइन। त्यस कारणले म तपाईँलाई के भन्छु भने याद गर्नुहोला, याद गर्नुहोला, भयङ्कर ठुलो दैविक दण्ड यो सरकारले भोग्दैछ। त्यसैले मैले तपाईँलाई भन्न खोजेँ, अब यसले के हुन्छ, सबै घरबेटी हामी जस्तो इमान्दार हुँदैन, अब भाडा बढाइदिन्छ।
त्यो त अटोमेटिक हो,
अब तपाईँले खातामा हाल्दा एउटा व्यवहारिक कुरो के हुन जान्छ भने मानव घरबेटी अब नियत बाङ्गो भएपछि के हुन्छ, ल भाडा बढ्यो, त्यो भाडाको उ गर, गुपचुपमा यति दिएको भन भनेर कम भाडा उठाए जस्तो गरेर त्यहाँ हालिदिन्छ।
त्यो पनि हुनसक्छ हो।
भनेपछि यहाँ छक्का पन्जा हुन्छ। त्यो भएको हुनाले
होइन, तपाईँको जस्तो मानौँ तपाईँको घरमा अब केही मान्छे बस्नु भएको छ होइन, कहिलेकाहीँ
यो कुरा मेरो कुरा नगरौँ, व्यक्तिगत कुरा नगरौँ।
जो कसैको भनौँ न, कुनै घरबेटीको अब कहिलेकाहीँ बिरामी परेको छ भने त तपाईँले 1 महिना 2 महिना जो कसैले पनि सहुलियत दिन्छ नि त होइन।
हो
तर तपाईँको अब त्यो सरकारको खातामा अनिवार्य हाल्नुपर्ने भएपछि त उसले जहाँबाट हुन्छ चोरेर भए पनि पैसा ल्याउनु परेन।
अनि होइन, कहिलेकाहीँ सित्तै पनि राखिन्छ नि, अनि सित्तै राखेको चाहिँ के गर्ने त?
त्यही त भने अनि
हो, त्यसकारण यस्ता अव्यवहारिक कुरा धेरै छन्। अब जहाँसम्म मलाई लाग्छ यो सरकार पुरै उल्टो बाटोमा हिँडिसकेको छ, जनताको ढाड सेक्ने काम गरेको छ। र अब म तपाईँलाई हो न्युज पढिबाची सुनाउँछु।
त्यही त एडिबीसँग के रहेछ सम्बन्ध त्यो पनि बुझौँ न।
अब सरकारले व्यक्तिको घर भाडा उठाएर हुन्छ ल हेर्नु त, अब सरकारको खातामा हालिदिनु पर्ने रे।
त्यही त हो, नियम पनि के के आउँदैछ आउँदैछ है,
अनि सुकुम्बासी बस्तीमा डोजर त्यो कहिलेदेखि लागू गर्ने भएछ?
अब छिट्टै लागू गर्दैछ, आज त्यहाँ धमाधम आइरहेको छ।
सुकुम्बासी बस्तीमा डोजर एसियाली विकास ब्याङ्क र प्रधानमन्त्री बालेन्द्र शाहबीच जोडिने कडी। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो जन्मदिनको छेक्का पारेर सेनासम्म परिचालन गरेर रातारात बागमती किनारका सुकुम्बासी बस्ती उजाडिनुको पछाडि केही कहीँ एसियाली विकास ब्याङ्कको दबाब त होइन। यो आलेख लेख्न बसेको मात्रै के थिए, मोबाइल स्क्रोल गर्दै गर्दा एउटा समाचार फुत्त स्क्रिनमा देखा पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले सुकुम्बासी बस्ती हटाउने विषयमा पार्टीमा छलफल नभएको बताएका छन्।
त्यही त हो।
उसो त 10 वैशाख 2083 को दिन पनि सञ्चार माध्यममा छ्यापछ्याप्ती समाचार आएका थिए, जसमा सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले सुकुम्बासी हटाउने बारे अहिलेसम्म मन्त्री परिषदबाट केही निर्णय भएको छैन भनेका थिए। तर त्यसभन्दा केही बेर अघि नै सञ्चार माध्यममा समाचार आइसकेको थियो, जसअनुसार प्रधानमन्त्री बालेन्द्र शाहले सुरक्षा प्रमुख डाकेर 5 मिनटमा आफ्नो ब्रिफिङ सकाउँदै भनेका थिए, शनिबार र आइतबार अतिक्रमित बस्ती खाली गर्नु। सरकारका प्रवक्ता सस्मित पोखरेलले सुकुम्बासी बस्तीबारे मन्त्री परिषदमा छलफल नभएको बारे सञ्चार माध्यममा समाचार आएको 2-3 घण्टा पनि बितेको थिएन, लगत्तै सुकुम्बासीलाई उठाएर लजमा राखिने अर्को समाचार आयो। यस बीचमा खास सुकुम्बासी को हुन् भनेर प्रमाणीकरण बारे कुरा नउठेको होइन, तर समाचार अनुसार गृह मन्त्रालय तथा महानगरका अधिकारीहरूसँग प्रधानमन्त्री बालेनले भनेका रहेछन्, प्रमाणीकरणको प्रक्रियामा गयौँ भने धेरै समय लाग्ने भएकोले पहिले बस्ती खाली गराउने, त्यहाँ बस्ने परिवारहरूलाई लजमा राख्ने अनि प्रमाणीकरणको काम सुरुवात गर्ने। सरकारका प्रवक्तालाई थाहा छैन, पार्टीका प्रवक्तालाई पनि थाहा छैन, मन्त्री परिषदबाट कुनै निर्णय भएको छैन। तर देशका प्रधानमन्त्रीले भने 13 वैशाख 2082 83 गते 83मा डोजर पठाइसकेका थिए। यो हतारो किन? यही प्रश्नको जवाब खोज्दै जाँदा एउटा गुजुल्टिएको कथा देखिन्छ, जसमा अन्तर्राष्ट्रिय दात्री निकाय एसियन डेभलपमेन्ट ब्याङ्क एडीबी, काठमाडौँ महानगरपालिका र प्रधानमन्त्री बालेन्द्र शाहको व्यक्तिगत महत्वाकांक्षाका धागा एक आपसमा जटिल रूपमा गाँसिएका रहेछन् भन्ने भान हुन्छ। त्यसको मूल्य लिँदै तिर्दैछन् काठमाडौँ नदी किनार, विशेष गरी थापाथलीमा वर्षौंदेखि बसोबास गर्दै आएका सुकुम्बासी परिवारहरूले। एडीबी र बागमती उजाडिएको सुकुम्बासी बस्ती। फेब्रुअरी 2015मै एडीबीले सार्वजनिक गरेको 25 Years on the Ground ADB Nepal Partnership for Inclusive डेभलपमेन्टलाई आधार मान्ने हो भने एडीबी सन् 1969देखि नेपालमा सक्रिय छ। स्मरण रहोस्, यसको हेडक्वार्टर फिलिपिन्सको राजधानी मनिलामा छ। डिसेम्बर 2024सम्मको तथ्याङ्क हेर्ने हो भने एडीबीले नेपालमा कुल 511वटा सार्वजनिक क्षेत्रमा ऋण, अनुदान र प्राविधिक सहायता प्रतिबद्धता गरेको छ, जसको कुल मूल्य 9.3 बिलियन अमेरिकी डलर बराबर हुन्छ। त्यसो त एडीबी र बागमती नदीको सम्बन्ध पनि निकै पुरानो देखिन्छ। सन् 2010मै एडीबीले Supporting Investment in Water Security in River Basins प्राविधिक सहायता कार्यक्रम स्वीकृत गरेको थियो। यस कार्यक्रमको पहिलो प्राथमिकता नदी बेसिन संरचना निर्माणको लागि सम्भावित कार्यदिशा र संरचनाको लागि सरकारवालाको सहमति निर्माण गर्ने भन्ने उल्लेख गरिएको थियो। त्यसपछि सन् 2013मा एडीबीले परियोजना नम्बर 43448 200 के अरे 013 अन्तर्गत बागमती रिभर बेसिन इम्प्रुभमेन्ट प्रोजेक्ट स्वीकृत गर्यो, जुन सन् 2014देखि कार्यान्वयनमा आयो। यस परियोजना अन्तर्गत एडीबीले बागमती नदीको वातावरण सुधार, नदीको माथिल्लो भागमा पानीको भण्डारण, अक्सिजनको मात्रा बढाउन बाँध निर्माण, नदी किनारको सौन्दर्यीकरण र सामुदायिक पहलको कुरा गरेको थियो। परियोजनाको कुल लागत 78.8 मिलियन अमेरिकी डलर निर्धारण गरिएको थियो, जसमध्ये एडीबीले 63 मिलियन र नेपाल सरकारले 15.8 मिलियन डलर बिहोर्ने तय भएको थियो। एडीबीको आफ्नै सोसल मोनिटरिङ रिपोर्टमा यसलाई स्पष्ट पार्दै सन् 2020भित्र परियोजना सक्ने अनुमान गरिएको थियो। तर यसै परियोजनाको रिपोर्टले नै बागमती नदी बिग्रिनुमा छवटा प्रमुख कारण उल्लेख गरेको छ, जसमध्ये चौथो कारणमा नदी किनारका सुकुम्बासी बस्तीहरूलाई स्पष्ट रूपमा औँल्याइएको छ। काठमाडौँका नदी किनारका सुकुम्बासी बस्ती र थापाथलीको सुकुम्बासी बस्ती यही सन्दर्भमा एडीबीको टाउको दुखाइको विषय देखिन्छ। सन् 2020भित्र सक्ने भनिएको एडीबीको बागमती परियोजना समयमै सकिएन। परियोजनाको म्याद थपिँदै गयो। यसरी म्याद गुज्रिन थपिनुमा एडीबीको लागि अपमानजनक मात्र होइन, उसको विश्वसनीयतामाथिको प्रश्न पनि हुने नै भयो। नेपालमा एडीबीको परियोजनाको इतिहास हेर्ने हो भने बागमती नदी सौन्दर्यकरण मात्र ढिलो भएको होइन। नारायणघाट बुटवल सडक परियोजना सन् 2019मा सुरु भई सन् 2012मा सकिनु पर्नेमा आजसम्म सकिएको छैन। मेलम्ची खानेपानी परियोजनामा त झन् कति पटक समस्या थपियो भन्ने कुरा यकिन गर्न समय लाग्छ। खोज्दै जाने हो भने यसरी पुरा नभएको परियोजनाको चाङ नै भेटिन सक्छन्। यस्तो सन्दर्भमा बागमती नदी सुधार परियोजना पनि अझै ढिला हुनु एडीबीको लागि थप अपमान हुने नै भयो। एडीबीले यो चाहिँ अब तपाईँलाई मैले भनिहालेँ होइन, एडीबीले आफ्नो सेफगार्ड पोलिसी स्टेटमेन्ट परियोजनाको कारण विस्थापित हुने समुदायको लागि उचित क्षतिपूर्ति र पुनर्वासको प्रतिबद्धता जनाएको छ। व्यवहारमा भने थापाथलीका सुकुम्बासीलाई उचित वैकल्पिक व्यवस्था बिना नै निष्कासन गर्न पटक पटक दबाब दिइरहेको देखिन्छ। यहीँनिर प्रधानमन्त्री बालेन्द्र शाहको भूमिका जोडिन्छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदादेखि नै सुकुम्बासी बस्ती हटाउन उनी आतुर देखिन्थे। प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि गृह मन्त्रालय समेत आफ्नै हातमा आएको बेलामा यो काम तत्काल सम्पन्न गर्नुपर्छ भन्ने दबाब उनीमाथि परेको भान हुन्छ। भित्रभित्र एडीबीको रहर, बाहिर बाहिर सफा सहर भन्ने दोहोरो दबाब प्रधानमन्त्री बालेन्द्र शाहमाथि निकै चर्को परेको। मेयरदेखि प्रधानमन्त्रीसम्म लक्ष्य एउटै, एउटै शक्ति फरक। बालेन्द्र शाह 2079मा काठमाडौँ महानगरपालिकाको मेयर भएको बेलादेखि नै सहर सौन्दर्यकरण उनको मुख्य एजेन्डा बने जस्तो देखिन्छ। त्यस अन्तर्गत उनले फुटपाथ व्यवसायीहरूलाई हटाउन ठुलो बल प्रयोग गरेर त्यसै क्रममा मङ्सिर 2069मा थापाथली सुकुम्बासी बस्तीलाई निशाना बनाए। नोभेम्बर 11, 2022मा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले उक्त बस्तीलाई नोभेम्बर 20सम्म खाली गर्न अल्टिमेटम दियो। त्यसैको प्रतिकारमा नोभेम्बर 18मा सयौँ सुकुम्बासीले माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरे। तर त्यसको केही दिन पछाडि काठमाडौँ महानगरपालिकाको टोली 200 भन्दा बढी प्रहरी र डोजर लिएर बस्ती भत्काउन पुग्यो। त्यस क्रममा ढुङ्गामुढा भयो, 21 जना नगर प्रहरी घाइते भए। अन्तत काठमाडौँ महानगरको डोजर फर्किन बाध्य भयो। त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि बस्ती हटाउनु हुँदैन भन्ने पक्षमा दृढ हुनुहुन्थ्यो, त्यसकारण त्यो सम्भव भयो। थापाथलीको सुकुम्बासी बस्ती निशानामा परेको यो पहिलो पटक थिएन। तात्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले 2068 कार्तिकमा अपार्टमेन्ट निर्माण परियोजना अवधारणा ल्याएका थिए। हो, त्यही बेलामा हामीले चाहिँ म पनि त्यहाँ गएर बस्ती हटाउनु हुँदैन भनेर बिहान झिसमिसेमै पुगेका थिएँ। त्यसै विषयमा कान्तिपुरमा विद्या राईले सुकुम्बासी अपार्टमेन्टमा सरकारी कार्यालय शीर्षकमा 17 मङ्सिर 2079मा लेखिएको समाचार अनुसार 2071मा इचङ्गु नारायणमा सुकुम्बासीको लागि भवन निर्माण सम्पन्न भएपछि सहरी विकास तथा भवन निर्माण विभागलाई हस्तान्तरण भइसकेको थियो। तर 230 परिवार बस्न मिल्ने गरी काठमाडौँमा करोडौँ खर्चेर बनाइएको इचङ्गु नारायण अपार्टमेन्टमा सुकुम्बासीहरूले बस्न इच्छा नै नदेखाएको देखिन्छ। यसको अलावा 14 मङ्सिर 2079मा छापिएको समाचार अनुसार सुकुम्बासीहरूलाई इचङ्गु नारायणको अपार्टमेन्टमा राख्ने विषयमा त्यहाँका तत्कालीन वडाध्यक्षसहित स्थानीयवासीहरूले समेत विरोध गरेको पाइन्छ। बागमती संरक्षण सम्बन्धी एक मुद्दामा 2 वर्ष अगाडि मात्रै सर्वोच्च अदालतबाट खोला नदी किनारका सुकुम्बासीलाई विकल्प बिना जबरजस्ती नहटाउनु भनेर आदेश भएको देखिन्छ। अदालतले त्यतिखेर वास्तविक भूमिहीन सुकुम्बासीको पहिचान गरेर उचित व्यवस्थापन गरेर मात्र हटाउन भनेको थियो। त्यस फैसलापछि मेयर बालेन्द्र शाह चुप बसे पनि फैसलाले भने जस्तो पहिचान गरेर हटाउने प्रक्रिया भने यसपटक अप्नाएको देखिन्छ। पहिला हटाउने पछि पहिचान गर्ने उल्टो विधि। प्रधानमन्त्री शाहले गृह मन्त्रालय र काठमाडौँ महानगरपालिकाका अधिकारीहरूसँग स्पष्ट भनेका थिए, प्रमाणीकरणको प्रक्रियामा गइयो भने धेरै समय लाग्ने भएकोले पहिला बस्ती खाली गराउने, त्यहीँ बस्ने परिवारलाई लजमा लगेर राख्ने, अनि त्यसपछि मात्रै प्रमाणीकरण गर्ने।
त्यसपछि मात्रै
यो तर्क व्यवहारिक जस्तो सुनिएन, तर यसमा गहिरो समस्या छ। बस्तीमै गएर मानिससँग बसेर उनीहरूका कागजपत्र हेरेर मालपोतको डिजिटल लगतसँग भिडाएर खास सुकुम्बासी को हुन् भनेर छुट्याउन सकिन्थ्यो। त्यसपछि वास्तविक सुकुम्बासीहरूको उचित व्यवस्थापन गरेर गर्न सकिन्थ्यो र नक्कली ठहरिएकालाई हटाउन सकिन्थ्यो। यो विधि न्यायसङ्गत, मानवीय र संवैधानिक हुन्थ्यो, तर त्यसो गरिएन। उल्टो बाटो हिँड्ने सरकार को यही कदम नै मूल समस्या बन्यो। प्रधानमन्त्री शाहले सार्वजनिक रूपमा भनेका छन्, बर्खा आउन लागेको र नदी किनार जोखिमपूर्ण भएकोले तत्काल उद्धार गर्नु पर्यो। तर बर्खाको तर्कभन्दा एडीबीको म्याद सम्बन्धी दबावको कथा बढी बलियो देखिन्छ। एडीबीको जनवरी 2023को सामाजिक अनुगमन प्रतिवेदनका अनुसार उक्त परियोजना मे 2025 भित्र सक्ने लक्ष्य राखिएको थियो। तर परियोजना पुरा नहुने बित्तिकै थप लागत र अन्तर्राष्ट्रिय स्तरमा एडीबीको छवि खस्कने जोखिम थियो। त्यही दबावमा बालेन्द्र सरकार परेको देखिन्छ। र अन्तिममा कानुन र संविधानले के भन्छ? विक्रम सम्वत 2072मा जारी भएको नेपालको संविधानको धारा 43ले सामाजिक सुरक्षाको हक सम्बन्धी आर्थिक रूपले विपन्न हक अन्तर्गत आर्थिक रूपले विपन्न, असहाय र अशक्त अवस्थामा रहेका, आफ्नो हेरचाह आफै गर्न नसक्ने नागरिकलाई उचित वासस्थानमा सुरक्षित रूपमा बस्न मिल्ने हक प्रदान गरेको छ। त्यस्तै धारा 37मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भनेर सुनिश्चित गरिएको छ। भूमि सम्बन्धी ऐन 2021को दफा 52 क, दफा 52 ख र दफा ग को स्पष्टीकरणमा भूमिहीन सुकुम्बासी भन्नाले नेपालको सरहदभित्र, नेपाल राज्यभित्र आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा जग्गा जमिन नभएको र आफ्नो आय आर्जन स्रोतबाट जग्गाको प्रबन्ध गर्न असमर्थ व्यक्ति र निजप्रति आश्रित परिवारका सदस्यहरूलाई जनाउँछ भने भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको लागि लगत सम्बन्धी कार्यविधि 2081 को दफा 2 क मा भूमिहीन र अव्यवस्थित बसोबासको विद्यमान परिभाषित र अव्यवस्थित बसोबासको विद्यमान परिभाषित गरिएको छ र उक्त ऐनकै परिच्छेद 10 को दफा 52 क र ख मा भूमिहीन सुकुम्बासीलाई जग्गा जमिन उपलब्ध गराउने र दफा 52 ग मा अव्यवस्थित बसोबास गर्ने र व्यवस्थित व्यवस्थापन गराउने भनेर पनि उल्लेख गरिएको छ। भूमि सम्बन्धी ऐन र राष्ट्रिय भूमि आयोगको कार्यविधिले नदी तथा खोला किनार, वन क्षेत्र, पुरातात्विक स्थल र प्राकृतिक जोखिम युक्त स्थानमा रहेका बस्तीलाई त्यही ठाउँमा जग्गा दिन नमिल्ने व्यवस्था गरेको छ। अर्थात् नदी किनारको सुकुम्बासीलाई हटाउन पाइन्छ, तर पुनर्वासको उचित व्यवस्था गरेर। जुलाई 22, 2024 को रिपब्लिकामा प्रकाशित समाचार अनुसार राष्ट्रिय भूमि आयोगका केशव निरौलाका अनुसार देशभरि करिब 4,50,000 परिवार वास्तविक सुकुम्बासी छन् र अव्यवस्थित बसोबासकर्ताको रूपमा जोड्दा यो सङ्ख्या 12 लाखसम्म पुग्छ। तर सोही समाचारमा भनिएको छ, सुकुम्बासीको अध्ययन गर्न सरकारले गठन गरेको कार्यदलको प्रतिवेदन अनुसार उपत्यकामा 3496 सुकुम्बासी परिवार छन्। यो सङ्ख्या बढेर अहिले 4000सम्म पुगेको अनुमान गरिन्छ। तर टटकारो रूपले यहाँ दुईटा प्रश्न उब्जिएको छ। पहिलो, वास्तविक सुकुम्बासी को हुन्? दोस्रो, सुकुम्बासीको नाउँमा अन्यत्र जग्गा भएका, सहरमा रोजगारी खोज्न आएका वा राजनीतिक कारणले बसिरहेका मानिसहरूको कारण खास सुकुम्बासीको अधिकार झन् कमजोर हुँदैछ। यी प्रश्नको जवाब खोज्न र गैर सुकुम्बासीको पहिचान गरी उनीहरूलाई कारवाहीको दायरामा ल्याउन पनि बस्तीभित्र गएर लगत सङ्कलन गर्नु जरुरी थियो, तर त्यसो गरिएन। त्यतिखेर काठमाडौँ उपत्यकाका नदी किनारका सुकुम्बासी बस्तीहरू भत्किसकेका छन् र सरकार भने वासस्थान उजाडिएको सुकुम्बासी बस्ती खोज्न लागेको छ भनेर एउटा लामो रिपोर्ट छ।
आएको छ, हो, विस्तृत रूपमा छलफल गरेको रहेछ। भनेपछि यो अनुसार हेर्दाखेरि सरकार उल्टो बाटो हिँडेको देखिन्छ।
उल्टो बाटो, पहिला त्यहाँ बसेर प्रमाणीकरण गर्नु पर्थ्यो, लगत सङ्कलन गर्नु पर्थ्यो, नक्कली सुकुम्बासीको पहिचान गर्नु पर्थ्यो, उनीहरूलाई बस्ती खाली गर्न लगाउनु पर्थ्यो। घर, म त भन्छु घर भत्काउने नै होइन, सरकारले नयाँ कार्यविधि बनाउन सक्छ। त्यो बस्तीलाई नै व्यवस्थित गर्ने, त्यसलाई सौन्दर्यीकरण गर्ने, त्यसमा फुल रोप्ने, त्यहाँ करेसाबारी बनाउन प्रेरित गर्ने, त्यहाँ सरसफाइ गर्ने, त्यहाँ खानेपानी लगिदिने, ढल लगिदिने, किनभने त्यहाँ स्वरोजगार थियो क्या।
हजुर हो।
अहिले सुकुम्बासीलाई हामीले पाल्नु परेको थिएन। अब यो अचानकै महँगीको बिचमा पनि उनीहरूले विद्रोह गरेका थिए। त्यस कारणले गर्दाखेरि दरिद्र नारायण सुकुम्बासीको पेटमा लात मारिएको छ, उनीहरूको भविष्यमाथि खेलवाड गरिएको छ। लाखौँ
एडीबीमा पनि कम्प्लिटली रूपमा तपाईँको चाहिँ उचित क्षतिपूर्तिको कुराकानी गरेको रहेछ होइन त?
उचित क्षतिपूर्तिको र व्यवस्थापनको कुरा गरिएको छ।
दुईटा हो।
लाखौँ लाख गरिब, भूमिहीन, दुखी, रोगीहरूको भविष्य बर्बाद बनाएको छ यो सरकारले।
एकदम हो।
कति पुस्तासम्म नजाने यसको असर पुग्छ मलाई थाहा छैन। हिरोसिमा र नागासाकीमा खसेको एटम बमको कारण, न्युक्लियर बमको कारण अहिले पनि त्यहाँ तपाईँको मानसिक असर परेका मानिसहरू प्रशस्त छन्। अहिले जन्म लिएको मानिस पनि त्यो त्रासदीबाट मुक्त छैनन्, हेरिडिटीको रूपमा आएको छ भनेर भनिन्छ।
हजुर हो।
र यो कुरामा म के जोरदार भन्छु भने हर्क साम्पाङज्यू, नेकपा एमाले हामी छौँ, हामी दिनहीन दुखीहरूको पक्षमा छौँ, हामी आवाज बुलन्द गर्छौँ, उनीहरूको हक दिलाउनको लागि हामी लागि पर्छौँ। सरकारले पुरै अव्यवहारिक खालको निर्णय गर्दै गएको छ, अमानवीय क्रूर भएको छ, मानवीय अनुहार गुमाएको छ। खैर, अब यो विषयमा हेर्दै जाउँ यिनीहरूले कस्तो स्टेप चाल्छन्। अब डोजर आतंक बन्द भएको छैन, देशैव्यापी डोजर चलाउने यिनीहरूको प्रतिबद्धता छ। रवि लामिछाने लाचार छन्, खेल निकाल्न लागेको भन्ने घटिया घिनौना अभिव्यक्ति दिएर बसेका छन्।
होइन, आज त म गान्धीवादी सिद्धान्तमा लागेको छु, अब कुन दिन म कुटी बनाएर चाहिँ नगरकोटतिर अथवा घरतिर गएर कुटी बनाएर बस्छु भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको छ।
राजनीतिक कलाकारिता, स्टप this nonsense talk. राजनीतिक कलाकारिता बन्द गर्नुहोस्, पब्लिकलाई हिप्नोटाइज गर्ने कुरा बन्द गर्नुहोस्। कहाँ बोलेका छन्, कहाँ भिडियो रहेछ यो?
त्यही त होइन, उहाँले त्यो आज तपाईँको जनआस्थामा नै उल्लेख गरेको छ, त्यो भिडियो के अरे समाचार लेख नै आइसकेको छ।
कहाँ आछ?
अब कुनै पनि हालतमा तपाईँको चाहिँ रासोपा टुङ्गिँदैन। संसद डिपी अर्यालजीले चलाउनुहुन्छ, पार्टी म चलाउँछु, बालेन शाहजीले कम्प्लिटली सरकार चलाउनुहुन्छ, बरु म त्यागी गर्छु, गान्धीवादी बन्छु भनेर भन्नुभएको छ कि
अब यस्ता हावा गफ नगरौँ है। यो एकदमै जनता मारेर, जनतालाई सकेर, सहकारी सारा डुबाएर यस्ता कुरा गर्न सुहाउँदैन। रवि लामिछानेजी, तपाईँ गान्धीवादी बन्ने भयो, नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिक किन हुनुभयो त तपाईँ?
त्यही त।
त्यसको जवाफ हामीले चाहिएको छ। गान्धीले आफ्नो देशको नागरिकता त्यागेका थिए। देशभक्ति त मर्दैन कहिले, देशै चुत्तो भए पनि, पतिभक्ति त मर्दैन कहिले, पति नै चुत्तो भए पनि भनेर लेखनाथ पौडेल कवि शिरोमणिले उहिले भन्नुभएको थियो। रवि लामिछानेका यो अब हवाई कल्पना, यो मान्छेलाई एकदमै हिप्नोटाइज गर्ने यो वाहियात कुरा अब चुड्किला बन्दै गएका छन्। हिजोसम्म सिरियसली लिन्थे, अब मान्छेले एउटा कमेडियनको रूपमा उनलाई लिन थालिसकेका छन्। त्यसकारण उनको बोलीको वेट छैन। फेरि उनको शिरमाथि मुद्दाको डेमोकल्सको तरवार झुन्डिएको हुनाले बालेन शाह जे भन्छन् उनी त्यही गर्न विवश छन्, लाचार छन्।
एकदम
र अहिले बालेन शाहको क्याबिनेटले गरेको गरिब विरोधी कुकर्मको उनी पनि एक साक्षी र सहभागीको रूपमा दैविक दण्ड उनले पनि पाउँछन्। उनीमाथि पनि कानुनी भोलि प्रबन्ध हुन सक्छ, किनभने जेनजी मुभमेन्टमा नखु जेल तोडिएको कथा, ट्रु स्टोरीको विषयमा पनि हेर्नुहोस्।
एकदम हजुर हो।
आज नभए पनि सुकुम्बासी बस्ती भत्काएको युएनएचसिआरले दबाब दिएको छ।
मानव अधिकारको प्रतिवेदन त आउनै बाँकी छ अझै।
अन्तर्राष्ट्रिय ह्युमन राइट कमिसन संयुक्त राष्ट्रसङ्घले आपत्ति गरिसकेको छ, विज्ञप्ति आइसकेको छ।
त्यही त हो,
अहिले सुकुम्बासी बस्तीमा मानव बमै खसाले जस्तो ध्वस्त तबाह गर्ने कुराको पनि अनुसन्धान हुन्छ।
त्यही त हो। दुईजना बितेको तपाईँको चाहिँ मरिसकेको मान्छेको दुरुस्तानको लागि जेनजी फ्रन्टले त राजीनामै माग गरेको छ, कारवाही हुनुपर्छ भनेर गृह मन्त्रालयमा रिपोर्टै हालिसकेको छ।
अब यो हदसम्म पुगेपछि बालेन शाह अब यहाँ रोकिनुपर्छ। यदि रोकिएनन् भने भनिन्छ नि, भगवान्ले तपाईँलाई फलिफाप गर्नु छ भने तपाईँको अढाई अक्षरको ढाई अक्षरको बुद्धि भन्ने कुरा राम्रो बनाइदिन्छन् क्या। जब तपाईँलाई पतनको खाडलमा जाग्नु छ भने यो ढाई अक्षर अढाई अक्षरको बुद्धि भन्ने तत्त्व भ्रष्ट गरिदिन्छन्।
एकदम हो।
अनि विनाशकाले विपरीत बुद्धि हुन्छ र मान्छे
हर्कजीले भने जस्तो बल होइन सरकार, बुद्धि लगाऊ भनेर उहाँले चाहिँ स्ट्याटसमै भन्नुभएको छ त।
हो त्यसकारण यो बुद्धि के लगाउँछ? अब यस्तो उल्टो बुद्धि उल्टो गङ्गा बगाउनेले यसो गर्छ। घरै पिँडालु वनै पिँडालु ससुराली जाँदा 12 हातको पिँडालु भने जस्तो आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्थे। हामी नेपालीहरू पटक पटक परेर पनि चेत्दैनौँ भने के भन्ने? त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो सरकारले ज्यादती गर्दै गयो, अन्याय गर्दै गयो भने यो हनिमुन पिरियड आदि इत्यादि भनेर जनता बस्दैनन्। नेपालमा भविष्यमा यस्तो जनविद्रोह सुरु हुन्छ नि जुन अहिलेसम्म इतिहासले देखेको थिएन, भूतो न भविष्य टाइपको। जसरी केपी शर्मा ओलीको कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा पास गर्ने, राष्ट्रियताको धरोहर बलियो बनाउने सरकारलाई अनेक बदनाम गरेर, समस्या त त्यहाँ पनि थियो होला, सुशासन कम थियो होला, तर त्यसलाई टोपल डाउन गरियो र गैर संवैधानिक सुशीला कार्की खडा गरियो सरकार, संविधानले नचिन्ने सरकार।
एकदम
अब यो अध्यादेशबाट राज गर्न चाहने र अध्यादेशहरूको चाङ लगाउने अनि हाम्रो कोषबाट हामीबाट उठाएको पैसा राजपत्रमा सूचना नै प्रकाशित गरेर पछि अध्यादेश प्रमाणित गराएर 25 करोडको चक्रिय कोष खडा गरेर भविष्यमा कालान्तरमा अरबौं रुपियाँको कोष खडा गरेर सहकारी पीडितको बचत फिर्ता गर्ने यो सरकारले जसरी एउटा धृष्टता गरेको छ र अहिले सुकुम्बासीहरूलाई चाहिँ सरकारी जग्गा दिन नमिल्ने हुनाले यसले चाहिँ अब जग्गा किन्नुपर्ने र खरबौँ रुपियाँ अरबौँ खरबौँ खर्च गर्ने उल्टो बाटो लिएको छ।
त्यही त हो। ए हजुर,
यसै पनि राज्य काठ पल्टिएको छ।
ए भनेपछि त्यो पनि जनताको करले नै फेरि तपाईँको जग्गा किन्ने भयो अब।
हो, अब जनताको करले अब राज्यमा एक त ढुकुटी भित्तिएको छ होइन, खरबौँ रुपियाँको पुँजी पलायन भएको छ, महँगीले ढाड भाँचेको छ, रेमिटेन्स घटेको छ, गरिबी बढेको छ, श्रम बजारमा 4 लाख जेनजी आन्दोलनपछि बेरोजगार थपिएका थिए, अब लाखौँ थपिने भए।
त्यही त हो, ऋणै ऋण हो, एकदम हो।
भनेपछि यो
विदेश जानेको चाङ तपाईँको पहिलाभन्दा अझै एकदमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढेको छ भन्ने कुरा रिपोर्ट आइरहेको
हो रिपोर्ट आइरहेछ। नेप्सेको परिसूचाङ्क एकदम निराशाजनक छ, रातो बत्ती बलेको बलै छ, क्यापिटल मार्केट ध्वस्त हुने क्रममा छ। पिपिपी पब्लिक प्राइभेट पार्टनरसिप मोडलको समाजवादी कार्यक्रम अगाडि बढाउनु पर्ने बेलामा कर्पोरेट क्यापिटलिजम, क्रोनिक क्यापिटलिजम, नियो लिबरलिजमको ढाक्रे भएर सरकारको अर्थमन्त्री अगाडि बढिरहनु भएको छ, घस्रिरहनु भएको छ। अब अध्यादेशबाटै बजेट ल्याउने होला।
छ। एकदम हो,
राष्ट्रपति पनि लाचार छन्, विवश छन्। हिजो पनि यिनले एउटा भुल गरेकै हुन्, विद्यादेवी भण्डारीज्यूले नेपालको सिक्किमीकरण हुन्छ, फिजीकरण हुन्छ भनेर डस्टबिनमा हालिदिएको, दुवै संसदले उत्पत्ति गरेर पास गरेर पठाएको नागरिकता विधेयकलाई डस्टबिनमा हालिदिनु भएको थियो। अब रामचन्द्र पौडेलले त्यो प्रमाणीकरण गरिदिनु भयो, पछि गैर संवैधानिक भयो त्यो, तैपनि अब मान्छेले त्यसलाई के भन्ने, अब ग्रहण गर्न विवश भए। अब अहिले जसरी संसदको नियमित अधिवेशन छलेर संसद बन्द गरेर जसकेलाबाट चोर ढोकाबाट विधेयकहरू पास गर्ने पर्याप्त समय छलफल दुवै सदनमा उत्पत्ति भएका विषयमा दफावार छलफल हुनुपर्नेमा अब मैले तपाईँलाई भनिहालेँ, जब फास्ट नेट छ भने तपाईँ किन वाइफाई छ भने किन डाटा जोड्नुहुन्छ?
त्यही त हो। त्यो डाटा चलाउने,
जब बिजुली छ भने इन्भर्टर कसरी बाल्छ? त्यस्तो बौला कुकुरले टोके जस्तो मूर्खता गर्नुहुन्छ, पागलपन देखाउनुहुन्छ।
त्यही त हो,
त्यसै गरी अब संसद छँदाछँदै जवाफदेही नहुने, एकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटी गुमाएर यो सरकारले जसरी उल्टो गङ्गा बगाइरहेको छ, यो बिल्कुल आपत्तिजनक छ। फेरि पनि
अब उच्च पदस्थ पदाधिकारीहरू पनि सबैजना हट्ने भयो नि त, त्यो पनि विधेयक पास भइसक्यो नि त आज, तपाईँले याद गर्नुभयो होला होइन?
उच्च पदस्थ भन्नाले सरकारी नियुक्ति,
संवैधानिक परिषदमा भएको अब चाहिँ सङ्घ संस्थाहरूमा भएको सबैलाई हटाउने त्यो पनि आज पारित गरेको छ।
अब यो त उनीहरूको मान्छे भर्ती गर्ने, भर्ती केन्द्र बनाउने, यो त सरकारको अब बिजनेस हो, उनीहरूको आफ्नो हात जगन्नाथ गर्न खोजेको। न्यायाधीशहरू पनि हटाउने होला, सबै हटाउने। अब यो कुन दिशामा देश जाँदैछ? एकातिर नेपालको युरेनियम कब्जा गर्न विदेशीहरूले खानी सम्बन्धी कानुनी बनाउन बाध्य बनाएर कब्जा गर्ने कुरा आइरहेको छ।
हजुर हो,
अर्कोतिर अमेरिकी विदेश मन्त्री पौल कपुर फर्किए लगत्तै फेरि तपाईँको नयाँ विदेश सहायक मन्त्री पनि आइरहेका छन् र रवि लामिछानेसँग उनले भेटिसकेका छन्।
हजुर
नेपालमा अचाक्की दबाब छ, माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट भएको छ। मित्र राष्ट्र चीन र भारतसँग इतिहासमै सबभन्दा बढी सम्बन्ध बिग्रिएको छ। यस्तो बेलामा अब नियुक्ति खारेज गर्ने, नयाँ नियुक्ति गर्ने, अब राजदूत जस्तो कूटनीतिक क्षेत्रमा तपाईँको लोकसेवाले परीक्षा लिए जस्तो परीक्षा लिने भन्ने बचकना कुरा आएको छ।
त्यही त,
केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश भने जस्तो राज्य कौशल नभएका, स्टेट्स क्राफ्ट भन्छ त्यो नभएका, अन्तर्राष्ट्रिय सम्बन्ध नबुझेका, फरेन पोलिसी र इन्टरनेसनल रिलेसनको ज्ञान नभएका मान्छे राज्य सत्ताको शिरोमणि भइसके। सहसचिवभन्दा उपसचिव ठुलो ठान्ने मूर्खता गर्नेहरू, ठुलो ठानेर मूर्खता गर्नेहरू अहिले राज्यका उपल्लो निकायमा पुगेका छन्। त्यसकारण यो सरकार काँशी जानु पर्नेमा कुत्तीको बाटो हिँडिरहेको छ, बिजोग देखाइरहेको छ र हर्क साम्पाङजीले राजीनामा माग्नुभयो हो।
हजुर हो,
यसो हेर्दा कानुनी रूपमा संसदीय हिसाबले राजीनामा दिनु नपर्ला भन्न सकिन्छ, तर जनतामाथि ज्यादती गरेर, जनताको शिरमा गिर खेलेर, छातीमा डोजर कुदाएर, कहाँ छ रवि लामिछानेको छाती, खगेन्द्र सुनार किन रोक्न सकेनन् उनीहरूले? अब पुच्छरले कुकुर हल्लाइरहेको छ कि पुच्छरले कुकुर हल्लाइरहेको छ, यो पनि तपाईँले देखिरहनु भएको छ।
त्यही त।
कुकुरले पुच्छर होइन, पुच्छरले कुकुर हल्लाइरहेको अनुभूति हुन्छ।
अनि एकजना पूर्व सचिवले त यति बेला तपाईँको रावणको टाउकोमा शक्ति होइन अथवा चाहिँ अब मुख्य कमजोरी भनेको नाभिमा हो, नाभिमा प्रहार भएको छ अथवा सुकुम्बासी बस्तीमा प्रहार भएको छ, जसको कारणले गर्दाखेरि यो सरकार सफलताको बाटोमा जाँदैछ भनेर व्याख्या गरिराख्नु भएको छ।
यस्तो हो, त्यो सचिव यति अवसरवादी प्रशासकहरूले बालेन शाहको मन्त्रीमण्डलबाट फाइदा उठाउन र नियुक्ति लिन यो सब प्रपञ्च गरेका हुन्। नेपाललाई थाहा छैन, यो कुनै तर्कै होइन, यो कुतर्ककोले लटालट भरिएको छ।
ए कुनै तर्क होइन त्यो उसो भए।
कुनै नियुक्ति राजदूत साजदूत खान वा कुनै लाभदायक संवैधानिक पदमा जानको लागि गरेको नाटकीय अभिव्यक्ति हो, त्यसमा कुनै दम छैन। नेपाल एउटा ब्ल्याक होलमा जाने खतरा छ। एसपिपी त्यही रूपमा नभए पनि नयाँ रूपमा आउन सक्छ र नेपाल अनन्त आर्थिक सङ्कट, अर्थ राजनीतिक सङ्कट, मानवीय सङ्कटमा जाँदैछ। नेपाल राष्ट्र विरुद्ध नजाने कुन बैरीले आन्तरिक रूपमा पर्दाभित्र बसेर, मखमली पर्दाभित्र बसेर षड्यन्त्रको यो कार्ययोजना बनाएको छ र त्यो यहाँ कार्यान्वयन हुँदैछ, थाहा छैन। एनिवे, अरू विषयमा चाहिँ
पक्कै पनि तपाईँको यतिखेर मैले तपाईँको धरानको कुराकानी गर्दाखेरि संस्कृति पार्टीका हर्क साम्पाङजीले अब बन्ने स्थानीय चुनावमा धरानको मेयर कसलाई चुन्ने भनेर उहाँले ग्रिन टीमा चाहिँ सम्भावित त्यहाँको क्यान्डिडेटहरूलाई बोलाउनु भएको छ, छलफल चलाउनु भएको छ यति बेला। भनेपछि यो के आशय चाहिँ अब छिट्टै पनि स्थानीय चुनाव गर्ने तर्खरमा हो सरकार?
अब यसो मैले हल्ला सुनेसम्म दसैँ वरिपरि वा त्योभन्दा अगाडि नै स्थानीय चुनाव गर्न नै सरकार आतुर छ।
खर्चै खर्च नहुने भयो नि त, अब फेरि फेरि हुने भयो नि त।
अब त्यो किनभने उनीहरू आफू प्रभावशाली रहेको समयमै गरौँ भन्ने छ। तर याद गर्नुहोला, सरकारी संयन्त्र गत चुनावमा जस्तै पूर्णतया दुरुपयोग भएर सेनाको बुट र बन्दुकको बिचमा चुनाव भएर रहस्यमय तरिकाले नतिजा ल्यायो भने एउटा कुरो, अहिले चुनाव गर्नु भने उनीहरूको यति ठुलो मूर्खता हुनेछ कि उनीहरूले यो पपुलर भोट निष्पक्ष चुनाव हुँदा स्वाट्टै गुमाउँछन् र लाखौँ लाख नेपाललाई माया गर्नेहरूले बालेन शाह बुझिसकेका छन्।
यहाँ
हामीले त उहिले बुझिसकेको, गरिबको ठेला खोज्दै उनीहरूको घरमा डोजर लगाउँदै यो मान्छेले नेपालप्रति शत्रुता गरिरहेको छ भन्ने हामीले बुझेका थियौँ।
त्यही त हो।
अब सारा जनताले बुझिसकेको अवस्थामा त्यो चुनावले उनीहरूलाई नाटकीय नतिजा दिएर, उनीहरूले सोचेभन्दा बिल्कुल फरक नतिजा दिएर उनीहरूलाई राजनीतिक रूपमा दह्रो झड्का दिने निश्चित छ। अब त्यही भएर ग्रिन टीमा चाहिँ उहाँले छलफल डाक्नु होला, को मेयर बनाउने, के गर्ने, अब अवधि नजिकिएको छ भन्ने कुरा होला। तर चुनाव चाहिँ नियमित रूपमा 84मा गर्नु पर्थ्यो, किन 83मा गर्नु थालियो, यो पनि आफैमा रहस्यमय होला।
हजुर त्यही त भने।
अब हेर्दै जाउँ कसलाई त्यहाँ मेयरको सम्भावित क्यान्डिडेटको रूपमा खडा गर्नुहुन्छ। उहाँले सम्भावित क्यान्डिडेट हुन चाहनेहरूलाई त्यहाँ बोलाउनु भएको रहेछ, ठिकै छ, छलफल हुनु राम्रै हो।
हस्, महत्त्वपूर्ण संवाद दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। Thank you, thank you.